पश्चिम मधेस न्युज।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आज हामी यस भूमि विधेयक विरुद्ध बृहत विरोध प्रदर्शन कार्यक्रममा उपस्थित भएका छौँ। आज यस कार्यक्रमका अध्यक्ष महोदय तथा सम्पूर्ण ठाउँबाट आउनुभएका सम्पूर्ण पार्टीका कार्यकर्ता शुभचिन्तक साथीहरूमा मेरो तर्फबाट स्वीकार। जय मधेस। आज यो भूमि विधेयक जुन हाम्रो नेपाल सरकारले वन जङ्गल फडानी गरेर जुन मरुभूमि बनाउने योजनाबद्ध जुन भूमि विधेयक ल्याएको छ, त्यसलाई जनता समाजवादी पार्टी नेपालद्वारा घोर भर्त्सना गर्दछौँ। र यो भूमि विधेयक जबसम्म फिर्ता हुँदैन, हामी यो स्टार्टिङ सुरु चरणमा छौँ। यदि यो भूमि विधेयक फिर्ता नेपाल सरकारले गरेन भने हामी योभन्दा ठुलो आन्दोलनको चेतावनी पनि दिन चाहन्छौँ यही मञ्चबाट। त्यसकारण यो भूमिलाई बचाउने हामी जनता समाजवादी पार्टी नेपालका योद्धा साथीहरू एकबद्ध भएका छौँ। त्यसै गरी यो नेपाल सरकारले जुन भूमिहीनलाई वन जङ्गल फडानी गरेर जुन जग्गा दिने प्रावधान आफ्नो कार्यकर्ताहरूलाई सहुलियतमा जुन घरबास बनाउने योजनाबद्ध तरिकाले भूमि विधेयक ल्याएको छ, त्यसलाई हामीले घोर आपत्ति जनाउँदै यो भूमि विधेयक विरुद्ध हामीले आजबाट आन्दोलन गर्न चालेका छौँ। यदि नेपाल सरकारले यो भूमि विधेयकलाई फिर्ता गरेन भने हामी योभन्दा ठुलो जनसैलाब बनेर उत्रिनेछौँ भन्दै खबरदारी गर्न चाहन्छौँ। त्यसै गरी हामी बिच धेरै वक्ताहरू हुनुहुन्छ, धेरै समय नलिकन आफ्नो दुई शब्दको मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय मधेस, जय मातृभूमि।
लुम्बिनी प्रदेशके उपाध्यक्ष आदरणीय व्यासमुनि चौधरी जी कृपया आवे, अपन दो शब्द अपन मंतव्य रखें।
बुवा आमा, धन्यवाद। पार्टी सचिवजी र विशेष गरेर सम्पूर्ण जति आन्दोलनमा आउनुभएका हाम्रा साथी मित्रजी हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, सबै आज जुन चुरमुराएर जुन किसिमबाट अठोट लिएर आफ्नो बुलन्द आवाजलाई यो ठाउँमा प्रहार गर्नको लागि सिद्धार्थनगरमा मेन चोकमा हामी सुनाइराखेको छौँ। कान खोलेर सुन्नु मित्र साथीहरू, आज हेर्नुहोस्, मधेसी पछाडिको जाति मुस्लिम थारू र चाहिँ हाम्रो मगर आदिवासी सम्पूर्ण मित्रजनहरू आज यहाँ भूमि विधेयकको विषयमा मात्र चाहिँ यो ठाउँमा आन्दोलन हाम्रो छ। यो शान्ति आन्दोलन हो। कदाचित अगर यो आन्दोलनलाई कसैले भाँड्न कोसिस गर्छ या कसैले चाहिँ यो ठाउँमा हाम्रो यो साथीहरूको भूमिका हामी टुहुरो जस्तो भएर यो ठाउँमा हिँडिराखेको छौँ। मेन सवाल के छ, जब पत्नी चाहिँ धेरै बल्छ तैँले निभाउँछ। यो पनि मानुस पत्नी धेरै बल्छ भने निभाउँछ। त्यसपछि त्यस्तै किसिमको आज हाम्रो यहाँ बत्ती धेरै चलिराखेको थियो, त्यसमा बत्ती जलिराखेको थियो, निभाउने बेला उसको आइराखेको छ। र हाम्रो जसपा पार्टी नेपाल सलाइको काँटी जस्तो हामी चाहिँ आगो छल्काउन लागेको छौँ। यो ख्याल गर्नुहोस् तपाईँहरू, यो आगो तपाईँलाई छिया छिया जलाएर नाश पार्छ, यो पनि मान्नु। र खास गरेर विधेयकको विषयमा हामी कुरा गर्दैछौँ, योभन्दा बाहिर हामी गएको छैन, किनभने हामी पीडित छौँ, त्यो पीडितको मात्रै आवाज उठाइराखेको छौँ। भूमि विधेयक जुन चाहिँ हामी तपाईँले यो गर्न खोज्दैछौँ, तपाईँको मानेमा यदि राम्रो छ भने हाम्रो चाहिँ जल जङ्गल जमिन, पोखरी ताल जे छ त्यो बचाउन छ भने तपाईँहरूले तयार हुनुहोस्। यसै मञ्चबाट तपाईँहरूले अठोट गर्नुहोस्। योभन्दा उत्रेको छौँ। हामीलाई अरू केही चाहिन्न, कफन बाँधेर उत्रेको छौँ। हामीलाई त्यही आमाको शरण चाहियो, त्यही आमाको आँचल चाहियो। हामी त्यो आमालाई गुहार माग्दैछौँ, त्यो दाजुभाइलाई गुहार माग्दैछौँ। मित्र बन्धुहरू, हामी घरबाट निस्कँदाखेरिमा
भइरहेछनको तर्फबाट यति राम्रो प्रविधिलाई नेपालमा भित्र्याउनु हुने नेपाली सुनको
विजयको टीका लगाएर हिँडेको छौँ। हाम्रो पनि बहिनीहरू आमा छन्, तपाईँहरू जस्तो बहिनीहरू छन्, तिनीसँग अनुमति लिएर हामी अगाडि बढेको छौँ। हामी त्यो अगाडि बढ्नको लागि तपाईँहरूलाई गुहार माग्न आएको छौँ। हामीलाई केही चाहँदैन, कफन बाँधेको चुनौती तपाईँहरूले दिइराखेको छौँ। आज हामी थारू जाति, मुस्लिम जाति, आदिवासी, हाम्रो मधेस सम्पूर्ण मित्रहरू एक भएर जुन ठाउँ ठाउँमा भाँडिराखेको छन्, जुन ठाउँ ठाउँमा नौटङ्की गरिराखेको छन्, बत्ती जुन टुको जलिराखेको छ त्यो निभ्ने बेला आएछ। खबरदार, तपाईँ सुन्नु, तपाईँको बत्ती निभ्ने बेला आएको छ। यही भन्दै भूमि विधेयक अरू साथीहरूले भन्छन्, भूमि विधेयकमा हामीले एकदम अठोट गरेर अगाडि बढ्नुहोस्। यही आराधना गर्दै म थारूको तर्फबाट, प्रदेशको तर्फबाट तपाईँहरूलाई आह्वान गर्दै तपाईँहरूभन्दा पहिले जान न्यौछावर गर्नलाई, बलिदानी हुनलाई, कुर्बानी हुनलाई तयार छौँ। यही भन्दै म जय मधेस, जय तराई, जय मातृभूमि भन्दै तपाईँहरूसँग बिदा हुन्छु। जय।
के कार्यक्रम संचालक विष्णु सर और यहाँ भूमि विधेयक विरोध कार्यक्रम के अध्यक्ष सियाराम यादव जी, आप लोग से और जगह जगह से गाउँपालिका अध्यक्ष, प्रदेश सब लोग से सबसे पहले हम आप लोग से जय मधेश का नारा टकरावल जाता है। जय मधेश, जय मधेश, जय मातृभूमि, जय मातृभूमि। आप लोग के मालूम होई कि ई भूमि विधेयक विरुद्ध में हमन के काहे कार्यक्रम कइल जाता। या भूमि विधेयक के हमन के उपेंद्र यादव जी रोकले, एकरे नाते से पास नहीं करा पहले से होली सरकार, एकरे नाते से तमाम षड्यंत्र कई के उपेंद्र यादव के जोन में फंसावे चाहत बा। एकरे कार्यक्रम के नाते से उपेंद्र यादव के अगर फंसेबा, एक उपेंद्र यादव के फंसेबा, हजारों उपेंद्र यादव मधेश में पैदा हो गई बाटे, कितना जनी के तू फंसेबा। ओली सरकार के कार्यक्रम से हमन के चेतावनी देवल चाहल जाता है कि आपके कालाबाजारी, आपके जोरबा जो षड्यंत्रकारी सरकार बा, एक नहीं चले दिया जाई, कौन हिसाब से नहीं चले दिया जाई। आप लोग के ई कार्यक्रम के मार्फत में हमन के तू से कम नहीं बाटी, कमजोर नहीं बाटी। ए चेतावनी हो, ई विरोध कार्यक्रम अभी तक नहीं रही। ऐसे चरणबद्ध कार्यक्रम हमरे कइल जाई, जौन जौन सड़क से लेकर सदन तक और परिस्थिति परी तो पहले जैसा अवस्था भी ला सकल जाला। इतने कहा अपने दुई शब्द के अंत करते। धन्यवाद, नमस्कार।
समाजवादी विद्यार्थी युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं हाम्रो कोटही माई गाउँपालिकाका पालिका अध्यक्ष राहुल यादवजी।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु। आज यो कार्यक्रम विरोध कार्यक्रम जुन यो सरकारको फेरि पनि देशलाई बेच्ने, देशलाई लुट्ने फेरि पनि एउटा षड्यन्त्र लागेको छ, त्यसको विरोधमा जसपा नेपालले आज विरोध कार्यक्रम यो रूपन्देही जिल्लाद्वारा यो नगरपालिकामा विरोध कार्यक्रम सञ्चालन भइरहेको छ। देशमा विभिन्न कालखण्डमा यो देशका जुन देशमा शासकहरूले क्रमबद्ध रूपमा जल जमिन सबै बेचे, अब रहेको जुन एउटा हरियालीको रूपमा हाम्रो चिनारीको रूपमा हाम्रो जङ्गल छ त्यसलाई पनि बेच्ने जुन एउटा खेल चलिरहेछ त्यसलाई रोक्नको लागि त्यसको विरुद्धमा अब जनता समाजवादी पार्टी नेपाल लागिसकेछ। र यदि यो भूमि अध्यादेश रोकेन भने यो सरकारले यसको परिणाम स्वरूप ठुलो आन्दोलनको सामना गर्नुपर्ने हुन्छ। मधेसमा रहेका यो जङ्गल फडानी गरेर, यो जङ्गललाई बेचेर, यो जङ्गलको भूमिलाई बेचेर यो सरकारले जुन माफियाहरूलाई, भू माफियाहरूलाई चाहिँ बेच्ने या स्थापित गर्ने जुन षड्यन्त्र रहेको छ त्यो कदापि सफल हुन दिँदैनौँ। त्यसको विरुद्धमा अब क्रमबद्ध रूपमा आन्दोलन चलिरहन्छ र यो सरकारलाई यदि यसलाई फिर्ता लिएन भने यहाँका आदिवासी जनजाति मुस्लिम सबै यो सरकारलाई यो देशबाट नै यो षड्यन्त्रकारी जुन विभेदकारी सरकार छ त्यसलाई लखेट्ने र देशमा एउटा ठुलो आन्दोलन चर्किने पनि हुन्छ। त्यही भएर चाहिँ यो जुन भूमिलाई, जङ्गललाई, हरियो धन नेपालको वन कहाँ छ त वन बेचेर भ्याइसके, बचेको पनि बेचेर अब यो तराई मधेसलाई मरुभूमि बनाउने जुन षड्यन्त्र छ यसको विरुद्धमा निरन्तर आन्दोलन चल्छ भन्दै आफ्नो बाणीलाई यहीँ विराम दिन्छु। जय मधेस, जय मातृभूमि।
धन्यवाद राहुल भाइ। अब म यहाँ निम्ताउन चाहे जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेशका कार्यकारिणी सदस्य एवं लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 का निर्वाचित वडा अध्यक्ष इनामुल्ला फकिरजीलाई।
बृहत विरोध कार्यक्रमका अध्यक्षज्यू र आज यो सिद्धार्थनगर नगरपालिका स्थित हामी जनता समाजवादी पार्टी नेपालको तर्फबाट यो सरकारले, यो विभेदकारी सरकारले जुन एउटा गलत नियतिका साथ, एउटा गलत विचार र गलत धारणाका साथ जुन भूमि सम्बन्धी विधेयक ल्याएको छ, वास्तवमा हामी नेपालीहरूको प्रति र मधेसमा बस्ने मधेसीप्रति यो विभेदकारी विधेयक हो। यो विधेयकको हामी खुला रूपमा विरोध गर्दछौँ र हामी सबभन्दा पहिला के महसुस गर्न जरुरी छ भने यो भूमि विधेयक एउटा सामान्य कुरो होइन, यो तपाईँ हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा हो। भूमि विधेयकको मार्फत, भूमि विधेयकको माध्यमले यो विभेदकारी सरकारले, यो चोर सरकारले भूमाफियाहरूलाई पाल्ने काम गरेको छ र भूमाफियाहरूलाई कहीँ अव्यवस्थितको रूपमा, कहीँ भूमिहीनको नाउँमा, कहीँ सुकुम्बासीको नाउँमा यो जग्गा बेच्ने खेल जुन नेपाल सरकारले ल्याएको छ, यो नेपाल सरकारको गलत कदम र यो दुष्प्रसारलाई हामी कदापि अगाडि बढ्न दिँदैनौँ। यसको विरोध हामी जसपा नेपालका सिपाहीहरू गर्नेछौँ र यदि यो सरकारले यो विधेयक, यो नेपालको यो जनता विरोधी विधेयक फिर्ता लिएन भने हामी जनजनबाट, गाउँ गाउँ र टोल टोलबाट उठेर विरोध गर्नेछौँ र यो विधेयक कदापि कुनै हालतमा पास गर्न दिँदैनौँ। त्यति भन्दै एकचोटि फेरि म यो नेपाल सरकारलाई, यो विभेदकारी सरकारलाई र यो चोर सरकारलाई खबरदारी गर्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
आज के यही कार्यक्रम के संचालक महोदय, आज भूमि विधेयक विरुद्ध बृहत विरोध प्रदर्शन कार्यक्रम के अध्यक्ष महोदय और उपस्थित यहाँ जनता समाजवादी पार्टी के केंद्रीय सदस्य, प्रदेश अध्यक्ष एवं यहाँ उपस्थित पार्टी के हर एक तबका के कार्यकर्तागण एवं उपस्थित संपूर्ण सम्मानित महानुभाव जी लोग, आज हमन के आप सबके लागत हो ये हमन के शौक हो, लेकिन ये हमन के शौक नहीं, बाध्यता हो जौन की आज हमारे फिर से सड़क में उतरे गए, जौन की ई बहिरा और गूंगा सरकार, जौन की कब्बो न बने वाला सरकार, एमाले और कांग्रेस, उत्तर और दक्षिण के मिले वाला कांग्रेस आपन जवन कारतूत बा, भ्रष्टाचार बा, वो भ्रष्टाचार लुकवाए के दिन आज अपन ई एमाले और कांग्रेस सरकार बनैले बा। वही के तहत आप सबके मालूम बा मधेश में कितने राणा काल से लेके महेंद्र काल तक, राजा महेंद्र काल तक ही नेपाल के जोन भूमि बा, जोन वन जंगल बा, विनाश करके एक नाम में पुनर्वास के कार्यक्रम कितना लाइल और विदेश से कितना विदेशी लोग बर्मेले और बाद भूटानी लाके बैठेलिस। आज वैसे ही ऐसे जोन हमन के एकर पहले अध्यादेश आइल रहल, वो अध्यादेश हमन के जनता समाजवादी पार्टी के नाते उपास नहीं भइल। आज जोन हमन के मान्य उपेंद्र जी चट्टानी अड़ान लेहले, ओकरे नाते फेल खाइल, फिर भी है सेम टू सेम विधेयक के रूप में लाके पास करावता था, षड्यंत्र करे खोजता था। आप सबके मालूम बा इस षड्यंत्र हमन के मधेसी जनता के लिए कितना खतरनाक बा। आज अगर ये विधेयक पास हो गए वन जंगल जौन बा वो तो नाश होबे करे। जौन हमन के गौचर बा, जगह जगह पे पार्टी जगह बा, जगह जगह पे 8 नंबरी कहल जाला कि हमन के इतना गांव में जमीन बा, जगह बा, वो सब नाश हो जाए ई विधेयक अगर पास भइल। ऐसे ही अगर ये विधेयक पास होई, जगह जगह पे वन जंगल बा, कंपनी बा, तमाम बिचौलिया लोग बाटा खरीदे खैतिन तैयार बाटा। ओकरे नाते हमन के सजग होए परी। मधेसी जनता जगह जगह पे आंदोलन करत बा, अभी विधेयक पास ना होए देख बा। आप सबके मालूम बा, अगर पहले जैसन स्थिति हो गई, पुनर्वास जैसन वन जंगल मास दिए, यहाँ के जनसंख्या बढ़ जाए। जनसंख्या बढ़ले के बाद यहाँ के जनजाति, थारू, पिछड़ा वर्ग, मधेसी, मुस्लिम का हो जाए, यानी अल्पसंख्यक के रूप में हो जाए। वैसे ही अल्पसंख्यक के रूप में देखा था, अगर यह स्थिति भइल तो हमन के का हो जाए, एकदम पीड़ित हो जाए। ऐसे ही यह विधेयक पास ना हो नाते, इस विधेयक में सहमति न जनैले के नाते आज उपेंद्र जी के जो गौर में एक घटना घटल रहा, वो घटना के आज उजागर करत बाटे, परमादेश जारी करत बाटे। एकदम अन्याय हो, वो परमादेश जारी करके जोन कैले बाटे एकदम गलत हो। आज वो परमादेश जोन जारी करत बाटे, अनुसंधान करत बाटे, ओकर के के बेर अनुसंधान हो चुकल बा। आप सबके मालूम बा, राष्ट्रीय संघ, अंतर्राष्ट्रीय संघ और अदालत, उच्च अदालत सब छानबीन के भइल बा। पुलिस प्रशासन छानबीन के ओका तोहार कि ये महा ओसीएल के जोन अध्यक्ष रहना प्रभु शाह के गलत ठहरेले बाटे। लेकिन आज के स्थिति में ये विधेयक न पारित कैले के नाते हमन के जनता समाजवादी पार्टी के दुश्मन के रूप में ये सरकार देखत बा। एकरे नाते अब हमन के चुप नहीं लागल जाए। जब तक हमन के न्याय नहीं मिली, ये विधेयक फिरता नहीं हुई, जब तक हमरे आंदोलन करते रहल जाए। इतने बोलत आज के बाणी हम विराम देत बाटी। धन्यवाद। जय मधेश, जय मधेश, जय मधेश, जय मातृभूमि।